तिनटै टिम राम्रो हुनुहुन्छ, बट लुम्बिनी लायन्स अलि बेटर छ। लुम्बिनी एकदम राम्रो सेपमा देखिरहेको छ, टफेस्ट त्यस्तो कोही देखिरहेको छैन होइन, बट तिनटै टिम इक्वली राम्रो हुनुहुन्छ। तर मलाई पर्सनली सोद्धाखेरि मलाई एकदमै भनौँ न लुम्बिनी लायन्स एकदम स्ट्रङ देखिरहेको छ जस्तो, किनभने लास्ट थ्री गेम्समा एकदमै राम्रो हामीले ब्याटिङ, बलिङ, फिल्डिङ सबै एरियामा गरेँ। शेरमल हाम्रो लागि त मेन ट्रम्पकार्ड होइन, किनभने उहाँले जुन हिसाबले अस्तिको विराटनगर गेममा मुन्सीलाई कति धेरै विकेट लिइसक्नु भएको छ, so he's a wicket taker होइन, र उहाँले चाहिँ बलिङ डिपार्टमेन्ट उहाँ र रुबेल ट्रम्पलम्यानले होल्ड गरेर राख्नु भएको छ सबै कुराहरू। आज चाहिँ अब मस्ट विन गेम प्लेअफ पुगिसक्यौँ, त्यसपछि अब सबैसँग भेटाएको होइन, र लास्ट गेममा पनि आउनुभएको थियो उहाँ, र म चाहिँ जिरोमा आउट भयो होइन, अलिकति नराम्रो फिल गरेर राख्नु भएको थियो, बट स्टिल टिमले जित्यो, खुसी हुनुहुन्थ्यो। र आज चाहिँ सबै कुरा मिलेको थियो पर्फेक्ट, अनि त्यसपछि प्लेअफमा पनि पुग्यौँ। एकदमै इमोसनल मोमेन्ट पनि थियो हामी सबैको लागि, किनभने लास्ट सिजन सोचे जस्तो भएको थिएन होइन, बटम अफ the table थियौँ हामी, र यो वर्ष चाहिँ के प्रुभ गर्नु थियो हामीलाई, र भनौँ न त्यसपछि स्टार्ट राम्रो भयो, फेरि 2-3 गेम हार्यौँ, अनि त्यसपछि चाहिँ फेरि कमब्याक गऱ्यौँ तिनवटा गेमले। So I think as a whole हेऱ्यौँ भने टुर्नामेन्ट चाहिँ लास्टै अप एन्ड डाउन थियो, र त्यसपछि चाहिँ यसरी कमब्याक गर्नु I think यो क्यारेक्टर देखाउँछ टिममा, र जुन हिसाबको सबैको क्यारेक्टर छ होइन, जब भनौँ प्रेसर सिचुएसन हुन्छ त्यति बेला स्टेप अप गर्ने, र I think जुन हिसाबले डार्सीले, डिक्वेलाले, जोराले आज चाहिँ हाम्रो जेजे स्मिथले ब्याटिङ गर्यो, I think as a team चाहिँ कलेक्टिभली एकदम राम्रो गरिरहेको छौँ, र बलिङ वाइज पनि एकदमै राम्रो भएको छ थ्रु आउट the tournament, र यही मोमेन्टम लिएर अगाडि जानेछौँ प्लेअफमा। र लास्टै इमोसनल मोमेन्ट थियो हाम्रो लागि, टिम गेम हो यो, म आउट भइसकेपछि हार्ने त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई, किनभने बिलिभ छ मलाई टिममाथि होइन, र त्यो सिचुएसनमा अब अलिकति रङ डिसिजन भयो होइन, बट स्टिल अब ह्युमन एरर जस्तो लाग्छ मलाई, अम्पायर होइन उहाँले पनि अब जानी जानी आउट दिएको होइन, मिस्टेक भयो होला, बट स्टिल एरियाज जहाँ चाहिँ इम्प्रुभ गर्न सकिन्छ होइन, र म अलिक बेटर खेल्न सक्थेँ कि त पुरै ब्याटले फुल ब्याटले खेलेर सिङ्गल लिन सक्थेँ कि त्यो पनि इम्प्रुभ गर्न सकिन्छ। त्यति मात्र थियो। अब अलिकति आफैमा डिसपोइन्टमेन्ट त अभियसली हुन्छ होइन, किनभने त्यो सिचुएसनमा छोडेर आउनु हुन्थेन जस्तो लाग्छ मलाई, र त्यही मात्र चलिरहेको थियो दिमागमा। जुन हिसाबले हाम्रो ब्याटिङ छ होइन, त्यो हिसाबको हामीले अहिलेसम्म डेलिभर गरेको छैनौँ जस्तो लाग्छ होइन, as a batting group. Bowling wise चाहिँ हामीले एकदम राम्रो गरेका छौँ, फिल्डिङमा पनि एकदम एक्सिलेन्ट छौँ होइन, ब्याटिङमा चाहिँ जुन हिसाबको हाम्रो क्यालिबर छ त्यो हिसाबले डेलिभर गरेका छैनौँ होइन, सो त्यो चाहिँ इम्प्रुभ गर्ने एरिया छ। दिलीप दाइलाई लिएर आएको थियौँ होइन हामीले, बट स्टिल अब दुईवटा लेफ्टी माथि किन राख्ने भन्ने टाइपको कुरा भयो, अनि त्यसपछि हामीले दुईवटा ट्राई गरिसक्यौँ, स्टिल त्यो वर्क भएको छैन, तर पनि बिलिभ छ टिममा होइन। मिस आउट अब अभियसली हुन्छ, किनभने मिनी अक्सन थियो होइन, राम्रो राम्रो प्लेयर्सहरू सबैले आफ्नो टिममा रिटेन गरिसक्नु भएको थियो, सो ओपनर्सहरू त्यति धेरै हुनुहुन्थेन, सो अभियसली मिस आउट त भएको छ, बट स्टिल टिममा बिलिभ छ होइन। जुन हिसाबले हामीले लास्ट 7 गेम्समा खेलेका छौँ, स्टिल अझै तिन चारवटा गेम छ, अब राम्रो गऱ्यौँ भने ओभरअल सबै कुरा राम्रो देखिन्छ। एकदम इम्पोर्टेन्ट गेम छ होइन, किनभने नकआउट्स भनेको फोर्थ र थर्ड अथवा सेकेन्ड फर्स्ट पोजिसन देख्दैन होइन, किनभने नकआउट भनेको दुइटै टिमलाई इक्वली प्रेसर हुन्छ, र जसले त्यो प्रेसरलाई राम्रो ह्यान्डल गर्छ I think त्यो टिमले जित्छ होइन। किन र जुन हिसाबले हामीले लास्ट 3 म्याचमा हाम्रो लागि त do and die match थियो, तिनटै match quarter final semi final भन्ने हुन्छ होइन, सो त्यही हिसाबले हेरिरहेको थियौँ हामी, र तिनवटा गेम त्यही हिसाबले हामीले खेल्यौँ होइन, र हामी अलि युज टु भइसक्यौँ जस्तो लाग्छ मलाई, त्यो चाहिँ एडभान्टेज हुनसक्छ हामीलाई एलिमिनेटरमा, सो होपफुली राम्रो हुन्छ जस्तो लाग्छ मलाई। राम्रो इम्प्याक्ट पार्छ होइन नेपाली प्लेयरले पर्फर्म गर्यो भने, स्पेसली नकआउट गेम्समा, किनभने नकआउट गेम्समा सबैजनाले हेर्नुहुन्छ होइन, किनभने लिग गेम्सहरू त इजी प्रेसर कम हुन्छ अलिकति, तर नकआउट गेम बिजनेस एन्ड जहाँ चाहिँ मस्ट विन गेम्सहरू हुन्छ होइन, र त्यसमा चाहिँ कसले आफ्नो भनौँ न क्यारेक्टर देखाउँछ, भनौँ न त्यो करेन्ट सिचुएसनमा को अलिक काम भएर डिसिजनहरू लिन्छ र टिमलाई जिताउँछ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। र हामी अब कोचसँग पनि कुरा भयो बिहान होइन, सो हामी पोजिटिभ नै छौँ, र मलाई बिलिभ छ कि जुन हिसाबको हाम्रो भनौँ न नेपाली प्लेयर्सहरू हुन्छ उहाँहरूले डेलिभर गर्नुहुन्छ भनेर।